दर्शक महानुभावहरू, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अन्ततः केपी शर्मा ओलीको पद धरापमा परेको छ। सात बुँदेका मूल मुद्दामै सरकार असफल भएको नेता शेखर कोइरालाले बताएपछि ओली सरकार धरापमा परेको हो। एमसीसी स्थगन गरिएपछि विरोधीहरू खुसी। नेत्रविक्रम चन्द विप्लवले ट्रम्पलाई धन्यवाद दिएका छन्। एमाले फुटाएर एकीकृत समाजवादी पार्टी बनाउनुको औचित्य पुष्टि गर्न नसकेको किसान श्रेष्ठको टिप्पणी रहेको छ। स्वागत नेपालको खुलासा, भ्रष्टाचारको खेलाडी रवि र केपी हुन्। मन्त्रीको विरोध गरेपछि दुधकोशी प्रमुख हटाउन विद्युत प्राधिकरणलाई मन्त्रालयको दबाव। प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्न उद्धृत भएको नेकपा माओवादी केन्द्रको गम्भीर आरोप। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ऊर्जा मन्त्रीको विरोध गर्नेलाई जिम्मेवारीबाट हटाउन कुलमान घिसिङलाई निर्देशन दिएको खबर बाहिरिएको छ। यता मोरङबाट चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई माओवादी नेता मोदीले खुला चुनौती दिएका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न उद्धृत रहेको माओवादीले लगाएको आरोपको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्न उद्धृत रहेको गम्भीर आरोप लगाएका छन्। आइतबार काठमाडौँमा प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको दोस्रो अधिवेशन उद्घाटन गर्दै माओवादी केन्द्रका प्रवक्ता समेत रहेका सापकोटाले अध्यादेशको बलमा शासन चलाउने कामले वर्तमान प्रधानमन्त्री सांसद विघटन गर्न उद्धृत रहेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीले सांसद विघटन गरेर निर्वाचनमा गई आफूले बहुमत ल्याउँछु भन्ने लागेको तर्क गरेका छन्। सरकारकै कारण 23 दिनसम्म संसद काम कारबाही विहीन भएको उल्लेख गर्दै उनले आरोप लगाउँदै सापकोटाले अध्यादेशबाट शासन चलाउने सरकारको जमारको पुरै असफल भएको र सरकार अध्यादेशको पासमा फसेको पनि धारणा व्यक्त गरेका छन्। उनले मुलुकलाई सुशासनतर्फ अगाडि बढाउनलाई सरकारले लखेटिएको बताएका छन्। यसैबीच उपाध्यक्ष सापकोटाले संविधान संशोधनका नाममा काङ्ग्रेसलाई समेत भरममा पारेर नेकपा एमाले आफ्नो नेतृत्वमा सरकार गठन गरेको तर्क गरेका छन्। वर्तमान सरकारबाट जनताको विश्वास पूर्ण रूपमा गुमिसकेको उनको भनाइ छ। सापकोटाले प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधानको रक्षा गर्न माओवादीले फागुन 12 गते झापाबाट जनतासँग माओवादी अभियान सुरु गर्न लागेको पनि जानकारी उनले दिएका हुन्। दर्शक महानुभावहरू, यता भने सात बुँदे मूल मुद्दामै सरकार असफल भएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा इतरका नेता शेखर कोइरालाले बताएका छन्। यो सँगै ओली सरकार अब धर्ममा परेको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सात बुँदे सहमतिमा भएका मूल मुद्दामै सरकार असफल भएको बताएका छन्। काङ्ग्रेस बाँकीले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा नेता कोइरालाले नेकपा एमालेसँग भएको सात बुँदे सहमति अनुसार काम हुन नसकेको बताएका छन्। नेपाली काङ्ग्रेस एमालेको सरकार बन्दा संविधान सुधार गर्ने, आर्थिक अवस्थामा सुधार ल्याउने र सुशासनको प्रत्याभूति दिलाउने गरी सात बुँदे सहमति भएको थियो, तर सहमति अनुसारको काम हुन सकेको छैन। कोइरालाले भने विगतका झैँ यो सरकारलाई असफल हुन छुट छैन। काङ्ग्रेसका नेता कार्यकर्ता सरकारलाई सफल बनाउन लाग्नुपर्दछ, तर सरकारले सात बुँदे 7 महिना बित्दा पनि जनताले चाहेका काङ्ग्रेसका कार्यकर्ताहरूले सोचे अनुरूप काम गर्न नसकेको बताएका छन्। उनले संविधान संशोधनसँगै सुशासन र आर्थिक अवस्थाको सुधारमा सरकार परिणामहीन बसेको बताएका छन्। संविधानमा सुधार गर्ने मुद्दा पनि अल्पत्र परेको कोइरालाले बताए। संविधान सुधारका लागि सबैको सहमति लिनुपर्नेमा सरकारले सहमति खोज्नेतर्फ कदम नै नउठाएको उनको भनाइरहेको छ। संविधानमा सुधार गर्न सम्पन्न संयन्त्र बनेको छ। 5 जना काङ्ग्रेसबाट 5 जना एमालेबाट रहने गरी संयन्त्र बनाएर संविधानमा सुधार गर्ने जमर्को पनि गरिएको छ। कोइरालाले भने तर संविधान भनेको सबै विचार र नागरिकहरूको सहमतिको दस्तावेज हो। दुई तिहाई बहुमत भए पनि संविधानमा सुधार गर्दा सबैको सहमति लिन आवश्यक रहेको उनले बताएका छन्। नेता कोइरालाले 15औं महाधिवेशन 84 पछि गर्ने बहस काङ्ग्रेसको हितमा नरहेको पनि बताएका छन्। यो सँगै सात बुँदाका मूल मुद्दामै सरकार असफल भएको शेखर कोइरालाले बताएका हुन्।
दर्शकवृन्द, यता भने एमसीसी स्थगित भएपछि विरोधीहरू खुसी भएका छन्। विप्लवले ट्रम्पलाई धन्यवाद दिएका छन्। अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्थगन भएको प्रति विरोधीहरू खुसी भएका छन्। अन्य अनुदान सहित एमसीसी पनि स्थगन गरिएपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएका छन्। ट्रम्पको कार्यकारी आदेशबाट स्थगन हुन पुगेको एमसीसीले नेपाली जनताको सङ्घर्ष र आवाजमा सकारात्मक प्रभाव परेको छ। यसका लागि हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछ, आइतबार विज्ञप्ति मार्फत विप्लवले भनेका छन्। विप्लवले एमसीसी परियोजना सधैँका लागि खारेज गर्न आग्रह समेत गरेका छन्। विज्ञप्तिमा भनिएको छ, एमसीसी कम्प्याक्टलाई सधैँको लागि खारेज गरी नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धलाई प्रगाढ बनाउन र नेपालको विकासमा निस्वार्थ योगदान गर्न नयाँ विकास परियोजनामा मार्फत सहयोग अगाडि बढाउन आग्रह गर्दछौँ। विप्लव नेकपाले सुरुदेखि नै एमसीसीको विरोध गर्दै आएको थियो। दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्रीको विरोध गर्नेलाई जिम्मेवारीबाट हटाउन कुलमान घिसिङलाई मन्त्रीले निर्देशन दिएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको विरोध गर्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाउन नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएको छ। सामाजिक सञ्जालबाट मन्त्री दीपक खड्काको विरोध गरेको भन्दै दुधकोशी जलविद्युत आयोजनाका प्रमुख विमल गुरुङलाई जिम्मेवारीबाट हटाउन मन्त्रालयले निर्देशन दिएको हो। त्यहाँ प्राधिकरण अन्तर्गत सञ्चालित दुधकोशी जलविद्युत आयोजनाको प्रमुख कार्यकारी अधिकृत विमल गुरुङले मन्त्रालयलाई यस मन्त्रालयका मन्त्रीज्यूहरूबारे सामाजिक सञ्जालमा गैर जिम्मेवारी ढङ्गले समाचार सम्प्रेषण गरेको हुँदा निजलाई जिम्मेवारीबाट तत्काल हटाउन सम्बन्धमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक समेत छलफल भई निर्देशन भइसकेकोमा निजलाई हालसम्म पनि जिम्मेवारीबाट नहटाएको बुझिन आएको हुँदा निजलाई तत्काल जिम्मेवारीबाट हटाई यस मन्त्रालयले जानकारी गराउनु हुन सचिवालय स्तरको निर्णय अनुसार अनुरोध छ, पत्रमा भनिएको छ। दर्शक महानुभावहरू, अब नेपालमा कस्ता कस्ता नेता मन्त्रीहरू आउन लागे। मन्त्रीको विरोध गरेपछि दुधकोशी प्रमुख हटाउन प्राधिकरणलाई मन्त्रालयले दबाब दिँदै पत्र नै लेखेको सामाजिक सञ्जाल तथा यति बेला यत्रतत्र जताततै यो कुरा छरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने मोरङबाट चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई माओवादी केन्द्रका नेता मोदीले खुल्ला चुनौती दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य अमनलाल मोदीले नेपालमा राजतन्त्रको कुनै गुन्जायस नरहेको र अब कहिल्यै नफर्किने बताउँदै आइतबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले एकपटक चिहानमा गएर भूत पिचास बनिसकेको राजतन्त्र फेरि फर्किन्छ भन्नु दिवा सपना जस्तै रहेको मात्रै बताएका हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि हजारौंको बलिदान भएको र यो व्यवस्थाको विकल्प राजसंस्था हुनै नसक्ने उनको भनाइरहेको छ। चिहानमा गइसकेको जुन कुरा छ नि, देशको भूत पिचासहरू फेरि पनि फर्किएर आउँछ भनेर कल्पना गर्छन्, त्योभन्दा दिवा सपना के हुन सक्छ? यो सम्भव छैन। देश अगाडि बढिसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्यो, नेता मोदीले भने। साथै दुई तिहाईको बहुमत सहितको सरकारले जनताको पक्षमा र जनताको हितमा काम नगर्दा प्रतिगामी तत्त्वहरूले शिर उठाउने मौका पाइरहेको उनले बताएका छन्। उनले भने, यदि पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्न मन लागेको हो भने आफूसँग प्रतिस्पर्धा गर्न मोरङ क्षेत्र नम्बर 4 मा आउन उनले चुनौती पनि दिएका हुन्। यदि राजालाई राजनीति गर्न मन लाग्छ, नागरिक भएर राजनीति गर्छन् भने मोरङ 4 मेरो निर्वाचन क्षेत्र हो। उहाँले चुनावमा उठेर जितेर या राष्ट्रपतिमा चुनाव हुन्छ, उम्मेद्वार उठेर शासन सत्ता चलाउँदा भइगयो नि। उनले भने, पूर्व राजा ज्ञानेन्द्र शाहले केही न कहीँ दरबार हत्याकाण्डमा संलग्न हुनु सक्ने उनको आशंका रहेको छ। आजसम्म वीरेन्द्रको वंशनाश बारे ज्ञानेन्द्रले बोल्न नसकेको बताउँदै नेता मोदीले भने, दरबार हत्याकाण्ड विषयमा जबसम्म आजसम्म उहाँले किन बोल्न सक्नु भएन, त्यसो भए कसले हत्या गर्यो, कहीँ न कहीँ प्रश्न जन्मिएकोले बताएका छन्।
दर्शक महानुभावहरू, यता भने नेकपा एमाले फुटाएर एकीकृत समाजवादी पार्टी बनाउनुको औचित्य पुष्टि गर्न नसकिएको नेता किसान श्रेष्ठले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठ किसानले नेकपा एमाले फुटाएर नयाँ पार्टी बनाउनुको औचित्य पुष्टि गर्न नसकिएको हो कि भन्ने भान परेको बताएका छन्। आइतबार एक कार्यक्रममा संवाद गर्दै उनले यस्तो बताएका हुन्। मैले त पटक पटक भन्ने गरेको छु, हामी नेकपा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी बन्यो, त्यसैको औचित्य पुष्टि गर्न नसकिरहेको हो कि भन्ने आफूलाई भान लागिरहेको नेता श्रेष्ठको भनाइरहेको छ। साथै पछिल्लो समय पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच गम्भीर मतभेद सुरु भएको पनि उनले बताएका छन्। उहाँहरूको गम्भीर मतभेद भएको भन्ने जानकारी मलाई मात्रै होइन, सबैलाई जानकारी भएकै कुरा हो। उनले भने पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसक्दै पनि अहिले अर्को पार्टीमा जाने र पार्टी विभाजन गर्ने बारे आफूले केही नसोचेको बताएका छन्। नेता श्रेष्ठले आफू एकीकृत समाजवादी पार्टीलाई नै सुधार्न सकिन्छ कि भनेर लागिरहने र लागिरहेको बताए, तर पार्टी नफुटाउनुको लागि जसको कारण र जे कारणले पार्टी फुटाइएको हो त्यो अनुसार चल्नुपर्ने उनले बताएका छन्। नेता तथा कार्यकर्ताहरूले दिनदिनै पार्टी छाड्नुले नै विभाजनको औचित्यता पुष्टि नभएको कुरालाई प्रमाणित गरेको भन्दै उनले यस्तो अब एमाले फुटाएर एकीकृत समाजवादी पार्टी बनाउनुको औचित्य नभएको बताएका छन्।